पोस्ट बजेट भनेको चाहिँ अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई आगामी वर्षहरू यदि बजेट बनाउने फेरि मौका पाउनुभयो भने त्यो गल्ती नदोहोऱ्याउने होला भन्नुको लागि हो। अलिकति क्ल्यारिटी पनि होस् भन्ने हो। एक वर्षमा बिर्सिहालिँदैन, किनभने मैले बनाएको बजेटमा भएका कमेन्ट पनि अहिले मैले सम्झिरहेको छु। अहिले अर्थतन्त्र जटिल अवस्थामा छ, बजेटले त्यो मानेको पनि छ। मागमा निरन्तर कमी भएको छ, आयात निरन्तर घटिरहेको छ, ब्याजदर घटे पनि कर्जाको माग बढेको छैन, सबै कुरा भन्नुभएको छ। अब समस्या चाहिँ समाधानमा चाहिँ सबभन्दा पहिले संरचनात्मक सुधार भनेर छ। तत्कालीन समस्याको तत्कालीन समाधान हुन्छ, दीर्घकालीन समस्याको दीर्घकालीन समाधान हुन्छ। संरचनात्मक सुधार भनेको चाहिँ अर्थतन्त्रका दीर्घकालीन समस्याको समाधान हो। जस्तो अघि रेशमजीले प्रेजेन्ट गरेकोमा फ्याक्टर प्रोडक्टिभिटी बढेन। फ्याक्टर प्रोडक्टिभिटी किन बढेन भन्दा हामीले आर्थिक सुधारमा गरेका प्रयासहरूले लेबर, क्यापिटल, टेक्नोलोजी जे जे चिज हो उत्पादनका साधनको प्रतिफल अपेक्षित रूपमा बढ्न सकेन। त्यो भनेको लेबरलाई कसरी परिचालन गर्न सकिन्छ, क्यापिटललाई कसरी, टेक्नोलोजीलाई कसरी, एन्टरप्रिन्यरसिपलाई कसरी अथवा हाम्रा प्राकृतिक स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ, त्यो गर्ने कुराहरूमा हाम्रा आर्थिक सुधारका कुराहरूले त्यहाँभित्रका प्रशासनिक शासकीय कुराहरूले कतिसम्म सहयोग गरे भन्ने कुरा हेर्ने हो। त्यो चेन्ज गर्ने चाहिँ दीर्घकालीन कुरा हो। त्यही हो, त्यो फ्याक्टर प्रोडक्टिभिटी बढाउने कुरा चाहिँ संरचनात्मक सुधारबाट हुने हो। तर अहिले माग बढेको छैन, अहिले ब्याजदर घटे पनि कर्जाको चाहिँ क्रेडिट टेकअप भएको छैन। हामीले 2 वर्ष अगाडिदेखि लिएको रेस्ट्रिक्टिभ इम्पोर्ट पोलिसी र क्रेडिट पोलिसीको कारणले आयात निरन्तर घट्दैछ, त्यसको कारणले राजस्वमा दबाब परेको छ, त्यसको कारणले व्यवसायको आम्दानीमा प्रभाव परेको छ भने त्यसको सोल्युसन त फेरि टेम्पोररी हुनुपर्ने होला नि। त्यसैले बजेटले यो सुरुवात गर्दाखेरि संरचनात्मक सुधारबाट सुरु गरेको छ, त्यो इस्युलाई कति सम्बोधन गरेको छ भन्दा धेरै कुराहरू छैन। यसै पनि संरचनागत सुधारका कुराहरू अलि धेरै हुन्छन्। ती कुराहरू चाहिँ अब आयोग बनाएर गर्ने भन्नुहुन्छ, त्यसमा मेरो आलोचना छ कि अब सारा कुरा गर्ने अनि अन्त्यमा चाहिँ 5 पेजमा 5 ठाउँमा आर्थिक सुधारको कुरा गरेर अनि छैठौँ पेजमा गएर यी सबैको लागि उच्चस्तरीय आयोग गठन गरिनेछ भनेपछि त अब के लाग्छ मलाई भने भदौतिर आयोग गठन हुन्छ, असोजतिर टिओआर बन्छ, अनि 6 महिनाको समय पाउँछ, अनि त्यसले म्याद पनि थपाउँछ होला सकेभर, अनि त्यसपछि त्यो आयोगले काम गर्न थाल्छ। अनि आर्थिक सुधारको पहिलो के अरे आर्थिक सुधारको वर्ष भनेर बजेटमा भन्नुभएको छ मन्त्रीज्यूले। आर्थिक सुधारको वर्ष त आर्थिक सुधारको आयोग गठनको वर्ष हुने डर हुन्छ, त्यस्तो नहोस् भने गठन गरिएको छ, 1 महिनाभित्र गरिनेछ र यसले चाहिँ 6 महिनाभित्र 3 महिनाभित्र यो गर्नेछ भन्ने कुराहरू गरिएको भए हुन्थ्यो। यस्ता अलिकति दीर्घकालीन किसिमका कुराहरू अल्पकालीन दृष्टिकोणले हेर्ने, अल्पकालमा सम्बोधन गर्नुपर्ने कुराहरू दीर्घकालमा हेर्ने कुराहरूले के त्रुटि भएको छन्, आगामी दिनमा यिनीहरूलाई त सच्याउँदै जाला। आज हामीले यति भनेपछि त्यो आयोग छिटो गठन हुन्छ भनेर मैले आलोचना गरेँ हो। 6 महिना लाग्यो भने त पूर्व अर्थमन्त्रीले भनेपछि ल ल 3 महिनामै सिद्ध्याउँ, काम गरेर देखाउँ भन्ने त होला नि त उहाँहरूलाई। त्यस कारणले यस्ता पोस्ट बजेटहरूको महत्त्व हुन्छ। अहिले चाहिँ साथीहरूले भन्नुभयो नि कहाँ कहाँ समस्या भयो, आइटीमा के समस्या भयो, सुनमा के समस्या भयो, सामान्य व्यापारका क्षेत्रहरूमा के समस्या भए, यी कुराहरू आर्थिक विधेयकमा बिचबिचमा पनि सच्याउन सकिन्छ। त्यो आर्थिक ऐनले नै दिएको अधिकार प्रयोग गरेर अर्थ मन्त्रालयले क्याबिनेटको निर्णय मार्फत यहाँ भएका विसङ्गतिहरू, नमिलेका कुराहरू, मैले अघि नै एउटा अर्थ के अरे राजस्व सचिवलाई सोधेको थिएँ, होइन धानमा पनि 10% अग्रिम आयकर हुन्छ र भने त्यो त्रुटि भएको छ, मिलाउनु छ भन्नुहुन्थ्यो। यदि त्यसो हो भने अरूमा पनि त त्रुटिहरू भएका होलान्। र हामीले एउटा यो अग्रिम आयकरको कुराहरू विथहोल्डिङ ट्याक्सको रूपमा कतिपय ट्रान्जेक्सनमा जो ट्र्याक हुँदैन त्यसमा त लिने गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हामी अधिकांश त यो पहिले छोडिसकेको र एक किसिमले भन्यो भने विवादमा आइसकेको भन्सार बिन्दुमै अग्रिम आयकर लिने कुराहरू।
भन्सार बिन्दुमा आयातित हुने र सामान्य वस्तुहरूमा अन्तशुल्क लिने कुराहरू यो हामीले हटाउँदै जानुपर्छ, सुधार गर्नुपर्छ भन्ने कुराहरू फेरि थपिँदै आयो। अहिले आइटीको साथीले जुन भन्नुभयो, अब चाहिँ IT इक्विपमेन्टहरूमा फेरि हरित करको कुरा आयो भनेर, यस्ता कतिपय कुराहरू चाहिँ बजेटमा त यो बजेटको छलफलमा संसदबाट यी परिवर्तन हुँदैनन्। त्यो गर्न लाग्यो भने त फेरि अर्को एक वर्ष लाग्छ त्यो पास गर्नलाई। तर के हुन्छ भने अर्थ मन्त्रालयले आफ्नो पहलले देखिएका विसङ्गतिहरू तुरुन्तै हल गर्नुपर्ने हुन्छ र त्यो गर्नका लागि यस्ता पोस्ट बजेट डिस्कसनहरू उपयोगी हुन्छ। त्यस कारणले आजको डिस्कसनलाई मैले उपयोगी ठानेको छु। यो सुनको कुरा चाहिँ, सुन र नुनको कुरा म पहिलेदेखि भन्दै आएको, लामो समयदेखि उहाँहरूसँग म गर्दै आएको। एउटा कुरो के हो भने गहना उत्पादन, गहना बनाएर निर्यात गर्ने सुन चाँदी दुइटैको हकमा उहाँहरूलाई नै आयात गर्न दिए हुन्छ, तर एक्सपोर्ट हुने परिमाणको आधारमा आन्तरिक खपतलाई मात्रै भनेर चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ राज्यले धान्न सक्दैन। हाम्रो सुनको माग हाम्रो देशका नागरिकको मात्रै होइन नेपालमा, यो हामीले राम्रो बुझेका छौँ। जतिसुकै सीमापारी सुन सस्तो भए पनि हामी कहाँ भन्दा ट्याक्सको डिक्लेरेसनको इस्युले, सम्पत्तिको आर्जनको कारणले, अरू कतिपय कारणले सुनको माग भइरहन्छ। सामाजिक मान्यताको हिसाबले पनि त्यो सुनप्रतिको एपेटाइट यति धेरै छ कि त्यसको लागि जे पनि गर्न तयार हुने अनि त्यसको लागि औपचारिक बाटो लिन पनि सधैँ नसकिने हुनाले अनौपचारिक माध्यमबाट खरिद गरेर स्टोरेज गर्ने, त्यसको लागि नेपालको बजार खोज्ने हुन्छ। त्यस कारणले असीमित मात्रामा जाने कुरो चाहिँ नगरौँ, तर आफ्नो शिल्पलाई चाहिँ प्रयोग गरेर मूल्य अभिवृद्धि गरेर निर्यात अभिवृद्धि गर्ने कुरामा त्यसमा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा विषय उठाउनु भएको छ यो कृषिको उत्पादनको सन्दर्भमा, मलाई खुसी लाग्यो। तथ्याङ्कको विषयमा हामी धेरैले प्रश्न उठाउँथ्यौँ, च्याम्बरको साथीले पनि उठाउनुभयो। कृषिको उत्पादन यहाँ हुनुहुन्छ तथ्याङ्कमा काम गरेको साथीहरू, कृषिको उत्पादन त हामीले ड्रोनबाटै हेर्ने होला अहिले पनि, होइन, त्यही एरिया सर्वे गरेर लिने हो, त्यो कसको खेतमा कति धान फल्यो भनेर सबै विवरण हुँदैन। 55 लाखदेखि 57 लाखसम्म मेट्रिक टन पनि धान उत्पादन भएको छ। त्यही धानको उत्पादनको कारणले अहिलेको हाम्रो जिडिपी 4%को वरिपरि पुग्न सम्भव भएको छ। अरू केही कारणहरू पनि छन्, विद्युत सिद्युत, पर्यटन, यस्ता केही कुराहरू होला। तर मूल कुरा के हो भने हामी जे आयात गर्छौँ नि चामल, खान होइन पिउन आयात गर्छौँ क्या चामल चाहिँ। त्यो भनेको के हो भने आधा जति चामल चाहिँ कनिका हो र त्यो कनिका चाहिँ हामी पिउने चिज उत्पादन गर्नको लागि प्रयोग गर्छौँ। त्यसैले हामी चामल खाँदै छैनौँ, चामल पिउँदैछौँ धेरै हदसम्म। दोस्रो चाहिँ पशुदाना, दानाहरूमा पनि कहिलेकाहीँ कनिकाहरू प्रयोग गरिन्छ र अत्यन्तै धेरै मकै, गहुँ, चोकरहरू, कनिकाहरू यस्तो चिज चाहिँ हामीले पशुदानामा ल्याइरहेको छौँ। र हामी कृषि उत्पादनमा आत्मनिर्भर हुने, दुध, माछा मासुमा आत्मनिर्भर हुने भनिरहँदाखेरि अनि दाना सबै आयात गर्ने, अनि दानाको अन्न चाहिँ आयातै गर्ने, अनि यता आयात गरेर माछा मासुमा चाहिँ आत्मनिर्भर भएर त यो त के हो, सुसाइडल हुन्छ। त्यसो हुनाले यस्तो चिजहरू हामीले आफ्नो उत्पादनबाट दाना उत्पादन गर्नेमा गयो भने अनि त्यहाँ मूल्य वृद्धि पनि हामी कहीँ हुन्थ्यो, आयात पनि हुँदैन र हाम्रो व्यवसायहरू पनि आत्मनिर्भरताको कुरा पनि सस्टेनेबल हुन्छ। त्यसैले अब अहिले चाहिँ अलिकति मकै, धान केही कुराहरूमा बजेटमा भन्न खोजिएको छ, त्यसमा अलिकति जोड गरियो भने खास गरी अलिकति यो चाहिँ गेडागुडीहरू चाहिँ खास गरी भटमासहरू अथवा अरू किसिमका चाहिँ लेन्टिल्सहरूमा हामी जान सक्यौँ भने त्यो हुन्छ। त्यसैले यो कृषिको विषयमा चाहिँ ठिकै प्रसङ्ग उठाउनु भएको छ, म धन्यवाद दिन चाहन्छु। अब व्यवसाय र सरकारका कुराहरू चाहिँ कतिपय ठाउँमा मिल्दैन पनि, व्यवसाय व्यवसायका कुरा पनि मिल्दैन। निजी क्षेत्र भनेको एउटै पनि सधैँ होइन। मैले निजी क्षेत्र एउटा सिङ्गो समूह होइन, यो होमोजनस भन्छ नि, एकै प्रकारको होइन, आफ्नो विषय हुन्छ भन्ने त यो प्रकटै भएर देखिराखेकै कुरा हो। अब अहिले चाहिँ स्क्र्याप, स्पन्ज र बिलेटको ड्युटीमा हेर्नुभयो भने 2 वर्ष अगाडि जसले यो गलत भयो, जसले यो गलत भयो भनेर घर घर गएर व्यवसायीहरू सबै लागेर यो उल्टाउनुपर्छ भनिरहनु भयो, पार लागेन। कसरी एडजस्ट गर्नुभयो, उहाँहरू एडजस्टेड हुनुभयो। अब अहिले करेक्सन भयो, करेक्सन हुँदाखेरि त मिस्टेक भयो, ओभर करेक्सन भयो या नगर्नुपर्ने करेक्सन भयो, गर्नुपर्ने भयो चाहिँ टु लेट भयो। अब हेर्नुहोस्, एउटै समूहले त 2 वर्षपछि पोजिसन चेन्ज गर्छ भने यहाँ त धेरै इन्ट्रेस्ट हुन्छ। दुईजनाले सेनिटरी प्याडको दुईवटा उद्योग खोलिदिनुहुन्छ, प्रोटेक्सन चाहियो भन्नुहुन्छ, अनि भन्सार घटाइदियो अनि गाली गर्नुहुन्छ। हाम्रो चाहिँ देशभित्रको उत्पादनलाई रोकिदिने भएर मार्केटमा 10-15% मात्रै मार्केट क्याप्चर, मार्केट सेयर छ। कसैले स्यान्डविच प्यानलको हामीले खोल्यौँ 2 वर्ष, हामी अब चाहिँ हामी उ गर्छौँ, बढाइदिनुहोस् ड्युटी भन्यो, अनि तपाईँले ड्युटी बढाइदिनु भयो, अर्को स्यान्डविच प्यानल बनाएर पोल्ट्री चलाउने आउँछ र गाली गर्छ, ए हाम्रो र मेटेरियल, हाम्रो कन्स्ट्रक्सन मेटेरियलमा तपाईँ ड्युटी बढाइदिने र अनि दुध माछा मासु पक्षीमा चाहिँ आत्मनिर्भर हुने भन्ने, यी मिल्दै मिल्दैन। त्यसैले निजी क्षेत्र एउटै होइन, हामीले व्यवसायगत रूपमा कुरा गर्नुपर्छ। उद्योगलाई के गर्छौँ, व्यापारलाई के गर्छौँ, श्रमलाई के गर्छौँ, सेवा क्षेत्रलाई के गर्छौँ भनेर बोल्ने भाषा हो। तपाईँ निजी क्षेत्र भनेर एउटै भन्नुभयो भने त निजी क्षेत्र त विचित्र विचित्रको पनि छ। त्यसो हुनाले यो शब्दावलीले काम गर्दैन नेपालको सन्दर्भमा। त्यही भएर म चाहिँ निजी क्षेत्र भनेर भन्ने बित्तिकै कुन निजी क्षेत्र भनेर प्रश्न सोध्छु। त्यो सोध्यो भने कहिलेकाहीँ अलिक अनपपुलर हुने डर पनि हुन्छ, तर अहिले मलाई त्यो डर पनि छैन, किनभने पपुलर अनपपुलर भनेको इतिहासले पछि देखाउने कुरा हो। मैले अहिले ठिक गरेको छु भने 3 वर्ष पछाडि मेरो मूल्याङ्कन ठिक हुन्छ। म सेयर बजारको पनि प्रसङ्ग निकाल्न चाहन्छु। सेयर बजारमा अत्यन्त धेरै दबाब भयो, मैले केही राम्रा कुराहरू आयोगै बनाएर गरेँ, त्यसले बजारलाई एउटा स्थायित्व दियो। तर मैले कहिले पनि सेयर बजार बढ्नु चाहिँ अर्थमन्त्रीको पर्फर्मेन्स बढ्नु हो भनेर भनिनँ, त्यो जरुरी होइन। अहिले के भयो, अर्थमन्त्रीजीले धेरै फोकस गर्नुभयो, म सेयर बजारलाई माथि उकास्छु, गर्छु गर्छु, घट्न दिन्न सारा भनेर भाषण गर्नुभयो। अन्त्यमा केही हुने ठाउँ थिएन, गर्ने ठाउँ थिएन, सेयर बजारले नेगेटिभ रेस्पोन्स गरिदियो। त्यसैले यस्तो कुराहरूमा अर्थ मन्त्रालय, अर्थमन्त्री न्युट्रल रहनुपर्छ, रिफर्महरू पोजिटिभ गर्ने, तर कुनै चिजको मूल्य बढाउने या घटाउने भन्ने कुरामा अर्थमन्त्रीले आफूलाई कुनै पोजिसन होल्ड गराउन खोज्यो भने भोलि त्यो प्राप्त नहुँदाखेरि विवादमा परिन्छ। यस्तो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अलि लामो समय सरकार सञ्चालनमा बसेको हुनाले अनुभव मैले अर्थमन्त्रीज्यूसँग भेट हुँदा पनि सेयर गर्छु। त्यो कुरा मैले यहाँ राख्न चाहेको हो। अब बजेट समग्रमा के छ भन्ने कुरा मैले अन्यत्र पनि बोलिसकेको छु। केही यथार्थपरक छ, राजस्व उठ्दैन भन्ने थाहा छ, विदेशी सहायता धेरै परिचालन गर्न सकिँदैन भन्ने थाहा छ, आन्तरिक ऋण धेरै उठाउने ठाउँ छैन भन्ने थाहा छ। त्यो हुँदाहुँदै पनि तन्काएर नचुडिने गरी 1860 पुर्याएको हो बजेट। अलिकति ठाउँ भएको भए विषय पुर्याइदिनुहुन्थ्यो। हाम्रो भनाइ के थियो भने 18 भन्दा माथि जान स्रोतले पुग्दैन भने। अहिले पनि म भन्छु, यो वर्षको आगामी वर्षको बजेट समीक्षा भइरहँदाखेरि खर्च 16.5 खर्ब बजेट खर्च भयो भने बहुत राम्रो हो भन्छु म, 2 खर्ब कमले। त्यो 2 खर्ब कम केबाट हुन्छ त भन्दाखेरि 1.5 खर्ब राजस्व कम हुन्छ। अहिले नै सङ्घको सरकारको राजस्व, उसले राजस्व प्राप्त गर्ने यो आर्थिक वर्षमा भनेको कति हो? अहिले 11 खर्बको टोटल हुन्छ, 1 खर्बभन्दा बढी तल दिनुपर्छ। अर्को वर्ष सङ्घको सरकारले प्राप्त गर्ने राजस्व खुब भयो भने 11 खर्ब हुन्छ। अहिले चाहिँ यो चालु वर्षमा राजस्व एकदमै धेरै उठ्छ भनेर 12.5 खर्बभन्दा माथि राखेर हिसाब गर्नुभएको छ। अनि अहिलेसम्म 8.65 66 मात्रै उठेकोमा अब त्यति धेरै कसरी उठाउने कुरा गर्नुको 4 खर्ब बढी त्यो नै मिलिराखेको छैन। अनि यो कहिलेकाहीँ बजेटहरूमा मैले छलछाम हुन्छ भन्ने शब्द प्रयोग गर्न धेरै चाहेको होइन, तर अङ्कमा कहिलेकाहीँ छलछाम हुन्छ। यो दरहरूकोमा छलछामको विषय मैले आज गरिनँ, तर अङ्कहरूमा चाहिँ छलछाम हुन्छ। कहिले कुन कुन ठाउँमा बजेट राख्ने, कहीँ नराख्ने, कता कसको कता राख्ने, कुनै अङ्क लुकाउने, यस्तो हुन्छ। म अर्थमन्त्री भएको बजेट मैले पेस गरिरहँदा के थियो भने अघिल्लो वर्ष चाहिँ बजेट बचतबाट 52 अर्ब बचत हुन्छ भनेर बजेट बनाइएको छ। 52 अर्ब चाहिँ बजेट सरप्लस हुन्छ भनेर। पछि त 1.5 खर्ब चाहिँ उल्टै घाटा भयो। अनि त्यो सरप्लस भनेर गरिएकोबाट 1.5 खर्ब घाटा हुँदा 2 खर्बको डिफरेन्स कसरी भयो त? यो वर्षको बजेट, योभन्दा अघिल्लो वर्षको बजेट, प्रत्येक बजेटमा 2 खर्बभन्दा बढेका अनुमानहरू हास्यास्पद थिए। मैले प्रकाशजीकै बजेटमा यही कार्यक्रममै भनेको थिएँ, तपाईँको बजेट पनि गलत बेसमा बन्यो, त्यस कारणले गलतै भयो, सोलिड बेसमा बनेको भएन, बलियो हुन्थ्यो भनेर भनेको थिएँ। अब अहिले त्यही नै भयो, अर्धवार्षिक समीक्षा भएको छैन, 2 खर्ब बजेट चाहिँ कम गर्नुपर्ने स्थिति भयो। त्यो दोषबाट यो बजेट आउँदो वर्षको बजेट मुक्त होस्, त्योबाट मुक्त हुनको लागि दुई तिनवटा काम गरोस् भनेर मैले भन्नेवाला छु उहाँलाई। पहिलो कुरो के हो भने राजस्व त्यति त उठ्दैन, तर मैले भनेको 1.5 खर्ब कम हुन्छ भने पनि 50 अर्ब चाहिँ थप उठाएर 1 खर्ब मात्रै कम गर्नुहोस्। वैदेशिक सहायता 217 भन्नुभएको छ, 200 जति उठाउनुहोस्, 16-17 मात्रै घटाउनुहोस्, अनि कुल गरेर अलिकति बजेट चाहिँ अनुमानको 90% वरिपरि सम्पूर्ण बजेट खर्च भयो भन्ने पार्नुहोस् र आन्तरिक ऋण चाहिँ सबै तिर्नुहोस् भनेको छु। आन्तरिक ऋण तिर्न पुग्छ पुग्दैन दीर्घजीलाई थाहा होला। अहिले भएको पैसाले आन्तरिक ऋणको प्रोभिजन चाहिँ मैले हेर्दाखेरि 1.5 खर्ब जति मात्रै राखेको जस्तो देखेको छु। तर गर्नुपर्ने के थियो अहिलेको बजेटले भने वैदेशिक स्रोतमा अत्यन्त हामीसँग सम्भावना थियो र वैदेशिक स्रोतबाट अलि धेरै स्रोत लिने, आन्तरिक स्रोतलाई कम गर्नु पर्थ्यो। त्यसको कारणहरू छन्, धेरै लामो त्यसको तर्कमा जाँदिनँ म अहिले। तर के भने अब ब्याङ्कमा तरलता छ, त्यो भएर चाहिँ सहजै कर्जा उपलब्ध हुन्छ भन्ने मान्यताबाट गइराख्यो भने भोलि हाम्रो कर्जाको बजार त भोलि कुनै दिन पिकअप पनि हुनसक्छ, त्यो बेला निजी क्षेत्रलाई अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छन्। त्यसो हुनाले मलाई के लाग्छ भने करमा केही विकृतिहरू जन्मिन्छन्। अघिल्लो वर्षका केही करहरूले गर्दा अहिले त्यसलाई परिवर्तन गर्नको लागि नयाँ प्रावधान गर्दा थप केही विकृतिहरू सिर्जना भए, केही करका प्रावधानहरू व्यवहारिक अहिले पनि छैनन्। त्यो चाहिँ बजेट पास भइसकेपछि अर्थ मन्त्रालयले आफू अनुकूल समयमा त्यो परिवर्तन गरोस्, त्यो गर्नु पनि पर्छ। खर्चको सन्दर्भमा चाहिँ दुई तिनवटा कुराहरू गर्नुपर्छ। अब छलफल चलाउने भनेको एउटा दुईवटा मन्त्रालय खारेज गर्नुपर्ने मैले देख्न थालेँ। एउटा यस्तो मन्त्रालय छ जसको बजेटमा अर्थमन्त्री हुँदा 40 अर्ब पनि थिएन, अहिले 93 अर्ब पुगिसक्यो। शिक्षाको बजेटको अनुपात यथावतै छ, स्वास्थ्यको अनुपात बराबरै पुरानै छ, कृषिको उस्तै छ। सहरी विकास एउटा मन्त्रालय हो जसमा खुद्रै आयोजनाहरू फिट गरेर अनि तपसिलका आयोजनाहरू लिएर जानको लागि त्यो एउटा जस्केलो खोल्न खोजिएको छ। सहरी विकास मन्त्रालयको काम त अब काठमाडौँ क्षेत्रमा हेर्ने हो भने तिनवटा निकायले गर्ने भयो, प्रदेशले हेर्ने भयो, स्थानीय तहले गर्ने भयो, काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्ने भयो। यस्तो तिन तिनवटा निकाय भइरहेको ठाउँमा चौथो निकाय राखेर काम छैन। त्यसै गरी प्रदेश र स्थानीय तहमा पनि अब सहरी विकास मन्त्रालयको काम छैन। त्यो 93 अर्ब रुपियाँ बजेट तल विनियोजन गरेर प्रदेश र स्थानीय तहलाई गयो भने अघि राजस्व सचिवले भनेको त्यो 30% तल जुन हो त्यो एक तिहाईमा पुग्छ, राम्रो हुन्छ। यस्ता केही मन्त्रालयगत कुराहरू छन् र यदि त्यो 1.5 अर्बको बजेट राखेर सञ्चालन गर्ने भने महिला बालबालिका समाज कल्याण मन्त्री के अरे ज्येष्ठ नागरिक मन्त्रालयको पनि काम छैन। यस्ता कतिपय कुराहरू कि त त्यसलाई स्ट्रेन्थेन गर्नु पर्यो, समावेशिताको मन्त्रालय बनाएर लिएर जानु पर्यो, सामाजिक न्याय र समावेशिताको कन्सेप्टबाट लिएर जानु पर्यो। होइन भने महिलाको नाम भनेको छ, अनि त्यसपछि छोरी आत्मनिर्भर कार्यक्रम भनेको छ, 10 करोडमा छोरीहरूलाई आत्मनिर्भर बनाउने कुरा गरेको छ, हास्यास्पद भइरहेको छ। अब कतिले त छोरी भन्ने अर्को पनि अर्थ लगाइरहेका छन्, भले त्यस्तो कमेन्ट म नगरौँ। त्यसो हुनाले यस्तो कुरामा चाहिँ अबका दिनहरूमा बजेटले सोच्नुपर्छ। र मैले अब लामो समय लिइनँ, यहाँहरूको चाहिँ अब अमूल्य सुझावहरू म सुन्न र बुझ्न आएको। रेशमजीको प्रेजेन्टेसन चाहिँ गहकिलो हुन्छ, तपाईँलाई मेरो शुभकामना पनि छ, यो स्पिरिट तपाईँले कायम राख्नुहोला, एनालिटिकल छ। म थोरै मान्छेको मात्रै प्रेजेन्टेसनलाई अलि प्रशंसा गर्छु, अलिक अलि म त्यसमा चाहिँ कन्जुसै छु फेरि प्रशंसा गर्ने हो, तर आज मैले तपाईँलाई प्रशंसा गरेँ, राम्रो एनालिटिक्स ल्याउनु भएको छ। जिडिपीको इन्कम र एक्सपेन्डिचर एप्रोचबाट पनि तपाईँले हेर्नु भएको छ। इलेक्टोरल प्रोसेसमा किन चाहिँ इन्फ्लेसन बढेन भनेर भन्नुभएको छ। अनि पोस्टर पनि पारी नै सघाउने, माइक पनि पारीकै ल्याउने, गाडी पनि पारीकै ल्याउने, खानेकुरा पनि पारीभरि लिएर आउने, भर्सक कारोबार पनि पारी नै गर्ने, अनि भनेपछि यहाँ इन्फ्लेसन किन बढ्छ र? हाम्रो चुनावको ताल सुर हेर्नुभयो, चुनावको बेला कति गाडी कुद्छन् तराईतिर, भारतीय नेम प्लेटको भएर हेर्नु हो भने चुनावको राजनीति त्यहीँ थाहा हुन्छ। बोर्डर कसरी खुला थियो चुनावको बेला, त्यो चाहिँ राजस्व प्रशासनै छ कि छैन भन्ने जस्तो स्थितिमा, अनि हाम्रो खर्चले, यहाँ हुने खर्चले यहीँको वस्तु र सेवाको माग बढाएर यहाँ मुद्रास्फीति हुने त चान्सै हुँदैन। त्यस्तो स्थिति उहाँले साङ्केतिक रूपमा भन्नुभएको छ, खुसी लाग्यो। यसरी एनालिसिस गर्यो भने अर्थशास्त्रीहरूले दिएका सुझावहरू नीति निर्माताहरूले लिनको लागि र त्यसलाई सुधार गर्नको लागि सहयोग पुग्छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।